मुगु जिल्लामा जन्म र मृत्यु संस्कार गर्नको लागि सङ्घीय सरकारबाट जुन निःशुल्क रूपमा 30 केजी खाद्यान्न र ज्याला प्राप्त गर्ने भन्ने एउटा प्रावधान अनुसार वितरण गर्छौँ र आर्थिक वर्ष 81-82 मा जन्म संस्कारको लागि 805 जनाले र मृत्यु संस्कारको लागि 81 जनाले गरी कुल 886 जनाले सेवा लिनुभएको छ र यस अन्तर्गत 265.8 क्विन्टल खाद्यान्न गएको छ र त्यसै गरेर ज्याला बापत हामीले 132 कार्यदिन बराबरको 66,000 ज्यालाको रूपमा गत आर्थिक वर्षमा वितरण गरेका थियौँ। र त्यसै गरेर अहिले चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने चालु आर्थिक वर्षको 6 महिनामा 405 जनाले जन्म संस्कारको लागि र मृत्यु संस्कारको लागि 40 जनाले सेवा लिनुभएको छ र कुल 445 जना सेवाग्राहीले सेवा लिनुभयो र 133.50 क्विन्टल खाद्यान्न वितरण भएको छ र ज्याला बापत 78 कार्यदिन बराबरको 39,000 ज्याला वितरण गरिएको छ। यो ज्यालाको कुरा गर्नुपर्दाखेरि हामीले मुगुमा चारवटा स्थानीय तह छ, खत्याड गाउँपालिका, स्वरूकोट गाउँपालिका, मुगुम कारबरम गाउँपालिका र छायानाथ रारा नगरपालिका। र गाउँपालिकाबाट आउने सेवाग्राहीको लागि हामीले 2 कार्यदिन बराबरको ज्याला दिने भन्ने जिल्ला खाद्य समितिको निर्णय 2074 साल जेठ 10 गतेको निर्णय अनुसार यो कार्यान्वयनमा छ। भन्नुको अर्थ एक दिनको 500को दरले 2 दिन बराबरको 1000 गाउँपालिकाबाट आउनेको हकमा र नगरपालिकाबाट आउनेको हकमा चाहिँ नजिककोमा छैन र नगरपालिकाको टाढाको स्थानहरू तोकेर त्यो स्थानबाट आउनेको लागि एक कार्यदिन बराबरको ज्याला चाहिँ उपलब्ध गराउने भन्ने प्रावधान छ। त्यसै गरेर नगरपालिकाबाट आउनेले सीमित ठाउँहरूबाट आउने जुन खाद्य समितिले नै ठाउँ कोड गरेको छ र त्यसमा चाहिँ हामीले 500 उहाँहरूले उपलब्ध गराउँदछौँ। जन्म र मृत्यु संस्कारको लागि चामल लिनेहरूको क्रम बढ्दो अवस्थामै छ। यसलाई सकारात्मक नै मान्नुपर्छ। यो एउटा राज्यको लोक कल्याणकारी अवधारणा अन्तर्गत कर्णालीका बासिन्दाहरूको लागि साबिकका कर्णालीका 5 अञ्चलका 5वटा जिल्लामा यो कार्यक्रम सञ्चालन छ, जसमध्ये मुगु पनि एक हो।